विशेष गरी आज हिजोको घटना जुन प्रकारको थियो तपाईँहरूले पनि देखिहाल्नुभयो। यहाँ मुनि कमसेकम 10-12 फिट चौडा छ, यहाँ पनि त्यही 8-9 फिट, तर यहाँनिर तपाईँको 4 फिटभन्दा ठुलो छैन। र जुन प्रकारले पानी जाम भएको छ, माथिबाट आएको जुन चाहिँ लुगा पाटा विभिन्न चिजहरूले पानी जाम भइरहेछ। अहिले बलुवा हेर्नुहोस्, त्यहाँ कमसेकम पनि बलुवा त्यहाँ 10 गाडी जस्तो अझै पनि छ।
यो यिनीहरू डल्लै हो योहरू
तर बिहानै चिफ अनित थापाज्यू आएर यो कुरोहरूलाई जब उहाँले एउटा दिशानिर्देशन दियो, उहाँ आएर जुन प्रकारले डिपार्टमेन्ट नगरपालिका पेची डिपार्टमेन्ट प्रेमेन्द्र गुरुङज्यू, हाम्रो जति पनि सभासदगणहरू छ सबैजना आएर टिम डल्लै आएर यहाँ हामी लागि परिरहेका छौँ। आयो त्यही स्वरूप अहिले फायर ब्रिगेड आएर पनि अब मान्छे अचम्म पनि लाग्छ होला, तर यो हाम्रो स्थिति परिस्थितिले बोलाएर जुन प्रकारको टाइट छ मुनि, अघि हामी तल नालीभित्र पनि पस्यौँ, टाइटलाई अब कसरी फुटाउने, पानी पनि आउँदैछ, फेरि काम पनि गर्नुपर्दैछ, मान्छेलाई पनि हाल्नु रिस्क। त्यही कारण हामीले फायर ब्रिगेडलाई बोलाएर फोर्सले त्यो टाइट खोल्ने काम गर्दैछ। एक टिप गऱ्यौँ, फेरि अझै गाडी बोलाएर हामी खोल्ने प्रयास गरिरहेको छौँ। र अर्को स्टेप के छ भनेको छ भने चिफले हामीलाई कि जग्गा जग्गा जहाँ जहाँ मेन मेन झोडा छ त्यो झोडामा सीसीटीभी क्यामेरा लाउनु भनेर, र त्यो विषयमा पनि एक्जिक्युटिभसँग बात मारिसकेको छ। र अर्को हाम्रो चेयरम्यानज्यूसँग बात भइसकेको छ कि यो बाटोदेखि माथि जति पनि नियरेस्ट हाम्रो सोसाइटीहरू छ, समाजहरू छ, स्कुलहरू छ, उहाँहरूलाई बोलाएर एसडिओ पुलिस हामी सबैजना बसेर, प्रेमेन्द्रज्यूहरू हामी सबै बसेर, किनभने जबसम्म यो फ्याँकिने प्रथा बन्द हुँदैन तबसम्म यो प्रब्लम त्यति नै भइरहन्छ। अहिले यहाँ पाइप हेर्नुहोस्, यहाँ कमसेकम पनि कति त छ होला यहाँ, तपाईँहरूले हेर्नुहोस्, यहाँ म्याक्सिमम् पाइपमा पानी आउँदैन, यो प्राइभेट लाइन रहेछ। र भोलिदेखि यो पनि हामी खोल्ने कार्य हामी लागि परेका छौँ। र म रिक्वेस्ट गर्छु, हामी रिक्वेस्ट गर्छौँ हामी सम्पूर्ण खरसाङवासीलाई कि तपाईँहरूले यो कुरोमा कोअपरेट गरिदिनुहोस्। जुन प्रकारले हिजो स्थिति भएको थियो परिस्थिति हामीलाई पनि धेरै नै कुरी कुरी लाग्यो, जुन प्रकारले स्कुटी फेरि आयो त्यही माथि के के त्यसमा भयो, अब यथार्थ कुराहरू तपाईँहरूले देख्नुभएको छ, यहाँ जुन प्रकारको हेर्नुभएको छ, यो सब हेरेर हामी लागि परेको छ। आज राति 10 बजी होस् चाहे जतिसुकै बजी होस्, हामी यो क्लियर गरेर नै भोलिदेखि यसलाई फेरि एउटा टेक्निकली प्रकारले यसलाई सरसफाइ गर्ने सँगसँगै भोलि बेलुका 3-4 एसडिओसँग बात भइसकेको छ, एउटा राम्रो प्रकारले सोसाइटीको प्रेसिडेन्ट सेक्रेटरीहरू लिएर एउटा मिटिङ गरेर सीसीटीभी क्यामेरा फिक्स गरेर, तरै पनि फेरि मैला फ्याँक्ने प्रथा जुन प्रकारको नाली ब्लक हुने, घर बनाए इँटा फ्याँकिदिने, सोफा से विभिन्न यहाँ अघि तपाईँहरूले देखिहाल्नुभयो लुगा फाटाहरू, यो खालने प्रक्रिया भयो भने कानुनी कारवाही पनि गर्नेछौँ। सबैजना अघि आएर काम गरे खरसाङको यो खालको दशा हिजोको जस्तो हुने छैन। तर सबैजनाले म सुरक्षित छु, बाहिर जेसुकै होस् भनेर सोच्यो भने खरसाङको बदनाम हुन्छ र त्यो नहोस् भन्ने हामी चाहन्छौँ। र हामी दुई हात जोडी रिक्वेस्ट गर्छौँ, यहाँदेखि माथि जति पनि नियरेस्ट सोसाइटीहरू छन् तपाईँहरू पनि एउटा असल सोसाइटीको व्यक्तित्वहरू, तपाईँहरूले पनि सम्झाइदिनुहोस् नियरेस्ट मानिसहरूलाई कि यहाँनिर झोडामा मैला पानी ठुलो आयो यो बगाउनुपर्छ, पानी ठुलो आयो यो बगाउनुपर्छ भन्ने प्रक्रियाहरू नगरिदिनुहोस् भन्ने हामी यहाँबाट रिक्वेस्ट गर्दछौँ। जस्तो जुन प्रकारले मैले भनिहालेँ, हिजो भोलि हामी बस्छौँ, बसेर कुन कुन झोडा छ, कुन कुन झोडाबाट त फ्याँकिन्छ मेन मेन जग्गा, त्यो सर्वे गरेर त्यो प्रकारले सीसीटीभी क्यामेरा लाउँछौँ। त्यो सीसीटीभी क्यामेरा नगरपालिकाले कन्ट्रोल गर्छ। र अर्को कुरो अब यहाँ अझै एनएचको इन्जिनियर पनि आएको थियो, उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यो एनएचको पऱ्यो, यो रेलवेको पऱ्यो, यहाँदेखि माथि हाम्रो छ। अब यो जबसम्म ठुलो हुँदैन, मैले भने नि यहाँ हेर्नुहोस् कमसेकम 8 फिट छ, तल 12 फिट छ, यो मेन मुख 4 फिट छ। र यो 4 फिट जबसम्म ठुलो हुँदैन, 8 फिट हुँदैन, तबसम्म यो ब्लक हुने प्रथा छ। त्यही कारण यहाँ पाइप छ, घरि माथिबाट मैला आउँछ। तर यो घरि जुन चाहिँ समस्या खरसाङवासीलाई परेको छ, यसमा सबैजनाले साथ दियो भने हामी त छौँ, हाम्रो प्रेमेन्द्रज्यू छ, हामी छौँ। चिफले जुन प्रकारले हामीलाई दिशानिर्देश दिएको छ, जुन प्रकारले कार्य गर्ने एउटा प्रणाली दियो, हामी त काममा लागि परेको छौँ। तर यहाँदेखि उपरान्त उकालको व्यक्तित्वहरूले पनि यो कुरोमा त हामीलाई साथ दिने हामी अपिल गर्दछौँ। होइन, जुन प्रकारले हेर्नुहोस् घर घरमा अहिले मैला उठाउँदैछ, देखिराख्नु भएको छ, सिटी बजाएर मैला उठाइरहेको छ।
सिटी
विगतको प्रणालीले हेर्दा यो पालि, तर जुन प्रकार यहाँ हेर्नुहोस् इँटाको टुक्राहरू छ यहाँ, ऊ पर होइन बलुवा छ, राम्रै यहीँ स्टक गरेको बलुवा यो
निकालेको
यहाँ हेर्नुहोस्, यो प्रक्रिया त बन्द हुनु पऱ्यो नि त।
50 रुपियाँ बस्छु।
हजुर, र जुन प्रकारले अघि नै हामीले भने, अब हामी चाँडो मिटिङ गर्दैछौँ यो विषयमा, एसडिओसँग, पुलिस साथै सोसाइटीको व्यक्तिहरूसँग, साथै नगरपालिका। यो कतिवटा समस्याहरू छ जो चाहिँ लगेर पनि रहेको हुन्छ होइन, गार्बेज मैला रहेको हुन्छ ठुल्ठुलो। अब यो चिजलाई कुन प्रकारले व्यवस्थित गर्नुपर्ने यो कुरो पनि मिटिङ बसेर डिस्कसन भएर एउटा निचोड निस्केर यसलाई पनि हामी अघि बढाउँछौँ।
तर फेरि पनि भन्छ सबैजनाले पोजिटिभ प्रकारले यो कुरोलाई साथ दिने र सबैजनाको सुझाव अनुरूप यो कार्यलाई अघि बढायो भने निश्चय नै हिजोको घटना जस्तो चाहिँ अब उपरान्त हुँदैन।
ए नमस्कार है, हामी आज तपाईँको 9, 9:30देखिको लागि परेको होइन। बिहान हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यू पनि आउनुभयो। अनि उहाँले डिपार्टमेन्टहरूलाई बोलाएर म्युनिसिपालिटी पिएचसीलाई बोलाएर, पिएचसीलाई चाहिँ किनभने यहाँनिर अब उहिलेदेखिको पाइपहरू छ होइन, यो अब अहिलेको बोर्डलाई गाली गरेर पनि भएन, अहिलेको पार्टीलाई गाली गरेर पनि भएन, किनभने यो हिजोको दिन अन्य पार्टीहरू थियो, अन्य बोर्डहरू थियो र त्यो समयदेखिकै अब यहाँ पाइपहरू यहाँ देखिहाल्नु भयो है, पानीको पाइपहरू कता कताबाट लगेको। अनि आज चिफले पनि त्यही भन्नुभयो, तपाईँहरू डिपार्टमेन्ट भएर किन यसरी लापरवाही प्रकारले यसरी पाइपहरू जाँदैछ, किन तपाईँहरूले मतलब स्ट्रिक्ट गर्नुहुन्न भनेर डिपार्टमेन्टलाई पनि उहाँले भन्नुभयो। अनि उहाँहरू पनि आज लागि परेको छ यहाँ बिहानदेखिकै है। जसरी आज यहाँ म्युनिसिपालिटीकोहरू भाइहरू बसिरहेको छ होइन, यहाँ हामीले लाइट साइट लगाएर आज चाहिँ जति सक्दो रातिको पानी चाहिँ बजारमा नपसोस् भन्ने नै चाहन्छु, किनभने यो प्रथमपल्ट हो यसरी घर घर पानी पसेको, यो प्रथमपल्ट नै हो है। र त्यसले गर्दाखेरि यहाँनिर गाउँकोहरूले भने यो फल्ना पाइपले हो, एउटा पाइपलाई टार्गेट गरेर सबैले यो पाइपले गर्दा यो पाइपले त्यो पाइप पनि काट्यो हामीले होइन। अब त्यसको असर अब तल जसले पानी खाँदैछ त्यसलाई असर हुनु जान्छ अब। र आज अब यसरी यो उहिलेदेखिको भइरहेको कुरोलाई बारम्बार देखाएर बाटोमा अब यो के भन्ने प्राकृतिक प्रकोप हो होइन, पानी हिजोको पानी थाहा छ तपाईँलाई कस्तो प्रकारले पऱ्यो। अनि अब त्यो बाटोमै बग्छ नि त, अरू कहाँ बगोस् त। अनि यो प्रकारले हुँदाखेरि चाहिँ मान्छेले खालि अनित थापालाई मात्रै गाली, पार्टीलाई गाली, म्युनिसिपालिटीलाई गाली। अब यसको अघि पनि यहाँ आएर बाध्यै थियो होइन, को के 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 भन्दै उहाँहरूले भने अब बिचराहरूको उहाँहरूको गुनासो। तर अब तपाईँहरूले समाधानको बाटो पनि बताउँ न त होइन, आउनुहोस् हामीसँग साथ दिनुहोस् तपाईँहरूले भन्ने अब यो प्रकारको डिस्कसनहरू पनि भयो। तर अब जहाँसम्म लाग्छ यो हामीले अब जति नै म्युनिसिपालिटीले जति नै ट्राई गरे पनि पिएचसीले आफ्नो पाइपहरू सठिक प्रकारले लगे तापनि जबसम्म मान्छेहरू जागरुक हुँदैन होइन, अब आफैमै एउटा चेतना आउँदैन कि ताकि हामीले यसरी फाल्नु हुँदैन होइन। हुनु पनि आज हेर्नुहोस् न यो डल्लै हो, अझै एक ट्रिप लगेर पनि अहिले यो खाँदिएको छ तपाईँको, सबै यो ड्यामै थियो यो बोरामा हजुर। अनि यो प्रकारको छ, फ्याँकेको छ तोसकहरू होइन, अब के के हो त्यो, अब खोला हो फ्याँक्छ, तर पनि अलिकति सचेत भएर यसरी हाल्दा चाहिँ तल ब्लक हुन्छ भन्ने चाहिँ सोच्दैन, बुझ्नुभयो। र अब यो पनि उहाँहरूले सोचेर र यसरी आज हामीले फायर ब्रिगेड ल्याएर पनि कोसिस गर्दैछौँ है, जति सक्दो आज हामीले रातिको पानी चाहिँ सडकमा नबगोस् भन्ने जुन चाहिँ हाम्रो जीटीए चिफ श्रीमान अनित थापाज्यूको जुन निर्देश दिनुभएको छ हामीलाई है, आदेश बमोजिममा हामीले आज यसरी रातिसम्म हामीले बत्ती लगाएर हामी बसेर गरिरहेको छौँ। तर अब जबसम्म त्यही हो, यहाँ समाजको यो गाउँको मान्छेहरू जागरुक हुँदैन होइन, एउटा अलिक सचेत भएर चाहिँ यसरी फालिदिएन भने सायदै भोलि बन्द हुन्छ होइन, पर्सिदेखिको बन्द होला र सायद आउने अब भविष्यमा यस्तो घटनाहरू घट्दैन भन्ने हामी सोच्छ होइन। अब हेरौँ के हुने हो। हजुर यो कन्टिन्यू छ है, जबसम्म जुन चाहिँ म्युनिसिपालिटीले यो जुन चाहिँ ड्रेनहरू खोल्ने कार्यहरू भइरहेको छ त्यो ड्रेनहरू पनि खोलिँदै आउँछ। जसरी यहाँबाट अहिले बगेर गएको छ होइन हजुर, यो भयो है। अन्त यो भित्ता भित्ता छ नि तपाईँको रेलवे, यो चाहिँ रेलवे क्वार्टरहरू हो। यो भित्ता भित्ता अहिले यो पाइप राखेको छ तपाईँको, हेर्नुभयो होइन, यो भित्ता भित्ता सबै नाली छ तपाईँको, उहिलेदेखिकै त्यो एउटा नाली छ, त्यो नाली बुच्चिएको छ हेर्नुहोस्। र अब योलाई पनि खोल्ने कामहरू हामीले अब कन्टिन्यूै छ, उता बजारबाट खोल्दै खोल्दै आउँदैछ र अब त्यसलाई कन्टिन्यू राख्ने। अनि यो जुन चाहिँ यो मैलाहरू अब यो त अब साफसुग्घर भइ नै हाल्छ। अनि मुनिबाट तपाईँको जुन चाहिँ त्यो एउटा उहिलेको समयको त्यो बनावट हो होइन, त्यति बेला मान्छे यत्रो बिक्न थिएन, पपुलेसन यस्तो थिएन र अब त्यो समयमा बनिएको चिज हो। र अब त्यसलाई पनि हामीले मुनिबाट चाहिँ त्यो हजुर हजुर त्यो भाइब्रेटरहरू हालेर, मतलब त्यो के भन्छ त्यो ढुङ्गा फुटाउने होइन, रक ब्रेकर, त्यो हालेर चाहिँ हामीले त्यो होललाई अझै ठुलो बनाएर अनि यो जति पनि पाइपहरू छ, यो पाइपहरूको पनि यो खोलादेखिको मुनि चाहिँ मुरली बनाएर डिस्ट्रिब्युट गर्ने जुन चाहिँ अब प्लान छ है, यो मुताबिकै हामीले गर्दैछ, यो कन्टिन्यूै हुन्छ तपाईँको।
यसमा चाहिँ राष्ट्रिय राजमार्गको पनि रोल छ।
यसको ठुलो भूमिका छ। राष्ट्रिय राजमार्गले चाहिँ यो जुन चाहिँ प्रकारको उहाँहरूको यो कलभर्ट छ हेर्नुहोस् है, यो कहिलेको कलभर्ट हो? अब त्यो समय यो कलभर्ट बनाउँदा त्यो पाइपहरू थिएन होला त्यति नै होइन, आज त्यो भरि पाइप छ। अब हेर्नुहोस् खानेपानीको पाइप छ। अब यो राष्ट्रिय राजमार्गले पनि योलाई यो कलभर्टलाई अझै ठुलो बनाइदियो भने, अघि आएको थियो, आएर बातहरू भयो। अब योसँग फेरि रेल पनि जोडिएको छ। हुन्छ हुन्छ हुन्छ, यो तपाईँको रेल पनि जोडिएको छ होइन। अब रेलको यहीँ छ लिक हेर्नुहोस् होइन, यो यस्तो प्रकारको छ है। अब यो अझै यसको राम्रोसँग समाधान गर्नु हो भने चाहिँ रेलले पनि अनि अथवा यो राष्ट्रिय राजमार्गले पनि, एनएचले पनि तपाईँको यो कलभर्टलाई चाहिँ अलिकति बढाएर राम्रो प्रकारले गर्यो भने चाहिँ अझै यो सधैँभरिको लागि नै समस्याको समाधान हुन्छ। आएको त होइन होला सायदै यो मैला होइन, वरिपरिको हो। अनि माथि हिमालीको त्यो एरियाहरूदेखिको चाहिँ यो खोला आएको होइन, सायदै माथिदेखिकै फ्याँकेको यो। र जबसम्म माथिबाट नै अब यसरी लापरवाही प्रकारले मेरो मैला फ्यालिहालेँ, अब त्यो जहाँसुकै जाओस् भन्ने हिसाबले चाहिँ गर्नु भएन। गाली गर्नु सजिलो छ नि, भिडियो गरेर खोलामा बग्यो यहाँ ऊ म्युनिसिपल भएन भन्नु चाहिँ सजिलो छ। तर अब मैले म्युनिसिपललाई कहाँसम्म अब मैले सुन्दैछु, अब यो जुन चाहिँ मैलाहरू फ्याँकिँदैछ, जसले अब म्युनिसिपालिटीद्वारा 50 रुपियाँको एउटा रेट राखिएको छ होइन, 50 रुपियाँ दिएपछि घर घरमा तपाईँको त्यो सिटी बजाउँदै आउँछ। तर अब उहाँहरू 50 रुपियाँ पनि दिँदैन, नदिने, अब नदिएपछि त त्यो त फ्याँकेर यहीँ त आउँछ, अरू त कहीँ फ्याँक्दैन, खोलामै फ्याँक्ने हो। र यस्तो प्रकारकोहरू पनि भइरहेको छ। अब सबैले बुझेर 50 रुपियाँले होइन, अब यो त एउटा पान खाएर पनि होइन हाम्रो मान्छेले उडाइरहेको हुन्छ होइन। र त्यसले गर्दाखेरि म्युनिसिपालिटीलाई पनि बुझिदिएर त्यो प्रकारले गऱ्यो भने, एउटा सिस्टममा बाँधियो भने अवश्य नै राम्रो हुन्छ होइन। र अब अघि प्रणामज्यूले पनि भन्नुभयो कि मतलब हामी चाँडोभन्दा चाँडो एसडिओहरूसँग उयो गरेर यहाँ बैठक बसेर यसको पनि अब जागरुक गराएर समाजहरूलाई लिएर गर्छु भन्नुहुँदैछ होइन। उहाँहरूको त्यो डिपार्टमेन्टली उहाँहरूको एउटा प्लान हो होइन। र अब हेरौँ, सायदै राम्रो हुन्छ होला। अनि अब यसलाई कन्टिन्यू राखेर होइन, अब जुन प्रकारले हामीले लागि परेर गर्दैछु, अब भोलिको दिन यो यस्तो प्रकारको घरिघरि चाहिँ अब घर घर पस्ने यो प्रथा चाहिँ अब सधैँभरिको लागि नै मतलब सकिन्छ भनौँ न।